यो क्वेसनमा हामीलाई के दिएको छ हेरौँ। In a plane transmission grating, the angle of diffraction for the second order maxima for the wavelength 5 into 10 to the power minus 7 meter is 30 degree. Calculate the number of lines in 1 centimeter grating surface. यो चाहिँ डिफ्र्याक्सन ग्रेटिङबाट भएको क्वेसन हो। डिफ्र्याक्सन ग्रेटिङमा हामीले के के फर्मुला पढ्नुपर्छ त्यो फर्मुला पहिला हेरौँ, अनि त्यो फर्मुलाबाट कुन फर्मुला बेस्ट सुट्स हुन्छ हेरौँला। हामीले पहिला पढ्ने फर्मुला डिफ्र्याक्सन ग्रेटिङमा युज गर्ने फर्मुला भनेको d sin theta is equal to n lambda. यो भनेको अर्डर भन्छौँ, theta n d sin theta n। यसैलाई हामी d लाई a plus b पनि भन्छौँ। A plus b sin theta n is equal to n lambda भनेको n भनेको अर्डर है, n भनेको यो चाहिँ nth अर्डरको लागि चाहिँ फर्मुला हो। अनि त्यसमा हामीलाई अर्को के पनि छ भने n is equal to 1 by a plus b। यो a भनेको ओपेसिटी, a भनेको ट्रान्सपेरेन्सी, b भनेको ओपेसिटी भनेर भन्छ, त्यो हामीले युज गर्नुपर्ने हुन्छ। A भनेको length of opacity, width of opacity भनौँ, width of opacity अथवा ट्रान्सपेरेन्सी जे भने नि भयो। अनि यो चाहिँ width of transparency, WIDTH, width of transparency. Okay, अनि अर्को हामीलाई n भनेको number of lines, number of lines per meter अथवा पर सेन्टिमिटर, पर मिटर भने मैले पर युनिट। अनि d भनेको a plus b भइहाल्यो, d लाई हामी a plus b नै लिन सक्छौँ। अनि यो सेन्ट्रल फ्रिन्जको त्यो डिफ्र्याक्सन ग्रेटिङमा सेन्ट्रलको फ्रिन्जको विथ चाहिँ, सेन्ट्रल ब्राइट फ्रिन्जको विथ चाहिँ width of central bright fringe is equal to हाम्रो यो भनेको यसलाई हामी यक्सले डिनोट गर्छौँ। अरूको ठ्याक्क फ्रिन्ज विथको डबल हुन्छ, 2 ल्याम्डा d by d हुन्छ। यति सम्झ्यो भने यहाँबाट हामीले सबै क्वेसन प्राय गर्न सक्छौँ। ल यसलाई हेरौँ कस्तो छ हाम्रो क्वेसनको। In a plane transmission grating, the angle of diffraction for the second order maxima भनेको n is equal to 2। यो सेकेन्ड अर्डर भएर है, सेकेन्ड अर्डर भएर n is equal to 2। Wavelength of light 5 into 10 to the power minus 7 meter. अनि theta is equal to theta n अथवा थेटा मात्र लेखेको हुन्छ 30 degree. Calculate the number of lines in 1 centimeter of grating surface भनेको n is equal to 1। In centimeter, सेन्टिमिटरमा निकाल भनेको छ भने हामीले सेन्टिमिटरमा निकाल्नु पर्यो। Now we have, हामीलाई एउटा फर्मुला के थाहा छ भने a plus b is equal to a plus b sin theta is equal to n lambda भन्ने हाम्रो फर्मुला पढाएको थियो। A plus b को ठाउँमा हामीले नर्मली यही फर्मुला प्रयोग हुने हुनाले a plus b को ठाउँमा 1 by n use गरौँ। A plus b भने 1 by n हो। यो sin theta भने 30 डिग्री अनि n भनेको 2, यो ल्याम्डा भइहाल्यो। मलाई चाहिने n हो, n लाई उता लगेँ अनि सबैलाई यता ल्याएँ, sin 30 degree अनि 2 ल्याम्डा पनि यतै ल्याएँ, ल्याम्डा भनेको 5 into 10 to the power minus 7। अनि त्यसपछि मेरो यता आयो n। अब मैले n क्यालकुलेटरमा युज गर्दै भयो, क्यालकुलेटरमा युज गरिदिने हो भने यो sin 30 degree divide by 2 into 5 into 10 to the power minus 7। यो गर्ने हो भने मेरो 5 अनि पाँचवटा शून्य छ भनेको यसलाई मैले सिम्प्लिफाई गर्ने भने n is equal to 5 1 2 3 4 5, यो चाहिँ पर यो मिटरमा हुन्छ, पर मिटर। पर मिटरलाई हामीले सेन्टिमिटरमा निकाल भनेको छ, मिटरमा यतिवटा हुन्छन् भने सेन्टिमिटरमा त पक्कै कम हुन्छन्, कम हुन्छन् भने त्यो रिलेसनले डिभाइड गर्नु पर्यो। किनभने हामीलाई पर मिटरमा यतिवटा हुन्छन् भने सेन्टिमिटरमा पक्कै कम हुन्छन्, कम हुन्छन् भने डिभाइड गर्नु पर्यो। डिभाइड कतिले गर्नु पर्यो?
100 र सेन्टिमिटरको रिलेसन भने के छ भने हामीलाई 100 centimeter is equal to 1 meter छ भनेपछि 100ले डिभाइड गर्नु पर्यो भनेपछि 5, okay, divide by 100 per centimeter हो। अब यो दुईटा शून्य क्यान्सल गरिदिने हो भने हाम्रो रिजल्ट के आयो भने 1 2 3टा मात्र आयो, दुईटा क्यान्सल भयो पर सेन्टिमिटर। Therefore the required क्वेसनमा चाहिँ लास्टमा चाहिँ के गर्नु भने यहाँ जे भनेर calculate the number of lines in 1 centimeter grating surface भनेर चाहिँ calculate the required the number of lines, अरू धेरै ल्याङ्ग्वेज पनि नलेखौँ, is 500 sorry 5000 per centimeter. Okay, हाम्रो आइन्स क्वेसनले यति नै सोध्यो, calculate the number of lines in 1 centimeter grating surface भनेको छ। यसमा गिभन कन्डिसन लेख्यो, फर्मुला युज गर्यो, मिटरमा एन्सर आयो, मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्यो, सक्यो।